फेरि पनि मलेसिया सरकारले एउटा राम्रो प्लास्टिक कम्पनीबाट नेपाली कामदारको लागि नयाँ डिमान्ड पठाइसकेको छ, जुन डिमान्ड लेटर चाहिँ शून्य लागतमा रहेको छ है, जिरो कस्टमा रहेको छ। यदि तपाईँहरू मलेसिया जिरो कस्टमा आउन चाहनुहुन्छ, त्यो पनि एउटा राम्रो कम्पनी है, प्लास्टिक कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो कम्पनी पनि राम्रो छ र अहिले पनि राम्रो चलिरहेको छ, ओटी पनि राम्रो चलिरहेछ है। र यो कम्पनी चाहिँ जोहरबारुको बाथुपाहाडमा रहेको छ, सिरी गार्डनमा है। र कम्पनीको नाम चाहिँ एसकेपी प्लास्टिक एसडिएन बिएचडी रहेको छ है, जुन कि रामा टेक्सटाइलको छेउमा र जिमिलको छेउमा बिचमा यो कम्पनी रहेको छ। पहिला म पनि यही ठाउँमा बसेको छु र यो कम्पनीको बारेमा मलाई चाहिँ राम्ररी थाहा छ है। सो यदि तपाईँहरू पनि यस कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यस कम्पनीमा प्लास्टिकको टेप र प्लास्टिकको रोल र अन्य सामग्रीहरू पनि बन्दछ है, प्लास्टिकको है त। सो यदि तपाईँहरू मलेसिया प्लास्टिक कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है, राम्रो कम्पनी रहेको छ। यस डिमान्ड लेटरमा कतिजनाको डिमान्ड आएको छ र कुन मेन पावरमा यो डिमान्ड आएको छ र यस डिमान्ड लेटरको कहिले इन्टरभ्यू हो, म यो सम्पूर्ण जानकारी मेरो मोबाइलको स्क्रिन रेकर्डिङ गरेर तपाईँहरूलाई हेराउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि एउटा कमेन्ट गरिदिनु होला है त। Hello everyone, welcome back my official Facebook र युट्युब च्यानल आरओई टच एसएनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला र साथै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक आइडीलाई पनि फलो गरिदिनु होला है, किनकि म यस्तै यस्तै भिडियो लिएर आउने गर्दछु है। म यो डिमान्ड लेटर तपाईँहरूलाई वैदेशिक रोजगार एपबाट हेराउन गइरहेको छु। तपाईँहरू वैदेशिक रोजगार वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ र वैदेशिक रोजगार एपबाट पनि हेर्न सक्नुहुन्छ है त। म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा आइसकेको छु। तपाईँहरू आफ्नो वैदेशिक रोजगार एप ओपन गर्नुहोला। यहाँ बिस्तारै ओपन हुँदैछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है र साथै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गरिदिनु होला है, किनकि म यस्तै यस्तै भिडियो लिएर आउने गर्दछु है। यहाँ हेर्न सक्नुहुन्छ खुलिसकेको छ र अहिले मलेसियामा जम्मा 27वटा डिमान्ड लेटर रहेको छ। यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ तेस्रो नम्बरमै रहेको छ, यहाँ क्लिक गर्नुहोला तेस्रो नम्बरमा। र यसको पनि मिनिमम क्वालिफिकेसन एसएलसी पास हुनुपर्नेछ। भिसा टिकट कम्पनीले नै दिन्छ भने खाना चाहिँ आफ्नै खानुपर्ने हुन्छ र प्री मेडिकल नेपालको र मलेसियाको कम्पनीले नै गरिदिन्छ भने यसको जम्मा 2 वर्षको कन्ट्र्याक्ट पिरियड रहेको छ है। र यो जम्मा 140 जनाको डिमान्ड लेटर आएको छ मेलको लागि है त। र यहाँ मुनि हेर्न सक्नुहुन्छ कम्पनीको नाम रहेको छ एसकेपी प्लास्टिक एसडिएन बिएचडी र यो जोहरबारुको बाथुपाहाडको सिरी गार्डनमा रहेको छ है। र यसको चलानी नम्बर चाहिँ 60254012 रहेको छ भने यसको एलटी नम्बर चाहिँ 340618 रहेको छ। र यो एलटी नम्बर तपाईँहरूले वैदेशिक रोजगार Ministry of Labour and Employment डिपार्टमेन्टमा check गर्न सक्नुहुन्छ, फेक हो कि ओरिजिनल हो भनेर है त। र यसको बेसिक पनि 1700 नै रहेको छ भने हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ, एक दिन बिदा हुन्छ। र यसको सुविधाहरू पनि राम्रो दिएको छ। ओभर टाइम तपाईँले डेली 3 घन्टा गर्नुहुन्छ भने महिनाको तपाईँले समथिङ 90 घन्टासम्म ओटी गर्न पाउनुहुन्छ। र यो सिफ्टमा चलिरहेको छ है त। 1 विक डे सिफ्ट हुन्छ र 1 विक नाइट सिफ्ट हुन्छ। र यसको वार्षिक बिदा चाहिँ वर्षमा 8 दिन हुन्छ र 2 वर्षमा 12 दिन र 3 वर्षमा 16 दिन भने यसको एमसी क्लिनिक बिदा चाहिँ वर्षमा 6 दिन हुन्छ र 2 वर्षमा 8 दिन हुन्छ र 3 वर्षमा 12 दिन हुन्छ भने यसको हस्पिटल बिदा चाहिँ 1 महिना रहेको छ है त। र यस डिमान्ड लेटरको प्री इन्टरभ्यू चाहिँ वैशाख 8 गते हुनेछ भने यसको फाइनल इन्टरभ्यू चाहिँ वैशाख 10 गते र 11 गते हुनेछ, त्यो पनि मेन पावरकै कार्यालयमा है। र मेन पावरको नाम चाहिँ International Man Power Requirement Private Limited रहेको छ र यो चाहिँ ग्वार्खोमा छ है। म यस मेन पावरको सम्पूर्ण डिटेल जानकारी म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू नम्बर लिएर कल गरेर बुझ्न सक्नुहुन्छ र इन्टरभ्यू दिन जान सक्नुहुन्छ है। यो डिमान्ड लेटर बिल्कुलै फ्री भिसा फ्री टिकटमा हो, जिरो कस्टमा हो। तपाईँहरू एजेन्टको थ्रु नजानु होला, एजेन्टले धेरै पैसा लिन्छ। डाइरेक्ट तपाईँहरू मेन पावरमा कुरा गरेर तपाईँहरू डाइरेक्ट मेन पावरसँग कुरा गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यो डिमान्ड लेटर भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा राखिदिनु होला। फेरि पनि नेक्स्ट टाइम यदि राम्रो कम्पनीको राम्रो डिमान्ड लेटर आएछ भने म त्यसको पनि भिडियो बनाएर अवश्य लिएर आउनेछु है त।